एक दुई पटक मेरो पनि मनमा नआएको होइन कि अब त अति भयो, दुश्मन नै सही एकताली चाहिँ पावर देखाउनै पर्यो, मतलब पहुँच देखाउनै पर्यो। हुन त मसँग त्यति पहुँच थियो पहिला पनि, त्यो बेलामा पनि र अहिले पनि खासै त्यसमा कमी आएको चाहिँ छैन। तर मलाई के लाग्थ्यो भन्दाखेरि कसैले उक्साएकै भरमा यसले यस्तो भन्यो, यसले यस्तो गर्यो भनेकै भरमा म प्रतिवाद गरिराख्ने हो भनेदेखि त्यो प्रतिवादमा जित्छ कसले त? म म नै रहिन भनेदेखि त्यो प्रतिवादमा अर्कोले जित्छ, जित्ने त मैले होइन। अनि साँच्चै मैले गर्न पर्ने चाहिँ के थियो त? कहिलेकाहीँ यसो सम्झिन्छु क्या, म कुनै बाटोमा गइरहेको थिएँ, त्यहाँ सुँगुरहरू खेलिरहेका थिए हिलोमा, उनीहरू त्यो खेल्नमा मस्त थिए। मलाई जसरी पनि त्यो बाटो हुँदै जानु पर्यो। उनीहरू खेल्दा खेल्दा फुर्र गरेको थियो, हिलो उछिट्याइदियो, मेरो कमिजतिर लाग्यो, टी सर्टतिर लाग्यो। अब मसँग दुईवटा अप्सन छ क्या, एक त मनीसँगै हाम फाल्नु पर्यो, त्यहीँ हाम फाल्नु पर्यो। अर्को अप्सन भनेको त त्यहाँबाट बस हिँडिदिनु पर्यो, कि त अब सुँगुर त त्यसै पनि त्यहाँ खेल्नमा मग्न छ, त्यो हिलोमै मग्न छ, कि चाहिँ म अब त्यही अनुसारको विवाद गरेर बसिराख्नु पर्यो, नभए हिँडिदिनु पर्यो। मलाई दोस्रो अप्सन ठिक लाग्छ, त्यस कारणले धेरै प्रतिवाद छैन। ओहो, हस् धन्यवाद भन्छु, अगाडि लागिहाल्छु। Page number 42।